हाम्रा नेताहरू कस्ता घरमा बस्दछन्? गणेश पाण्डेले तयार गरेको यो रिपोर्टमा नेताहरू बस्ने घरहरूको बारेमा चर्चा गरिनेछ। नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइराला, पूर्व प्रधानमन्त्री देउवा, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, अहिलेका प्रधानमन्त्री केपी ओली, एमाले नेता झलनाथ खनाल, एमाले नेता माधव नेपाल, माओवादी नेता प्रचण्ड, माओवादी नेता बाबुराम भट्टराई कस्तो कस्तो घरमा बस्दैछन् ती बारेमा आज चर्चा गरिनेछ। सबभन्दा पहिला प्रधानमन्त्री केपी ओली। एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष पदमा चुनिएका केपी ओलीको भक्तपुरको बालकोटमा भव्य निजी निवास छ। झन्डै 2 रोपनी क्षेत्रफलमा फैलिएको बालकोटमा ओलीका दुईवटा घर छन्। ती दुई मध्ये एउटा घर पाहुनाको लागि र अर्को आफ्नो निवासका लागि उनले प्रयोग गरेका छन्। दुवै घरमा जम्मा 5-5वटा कोठा रहेको ओलीका निकट सूत्रले बताएको छ। झापाबाट निर्वाचन लड्दै आए पनि उनको अधिकांश बसाई राजधानी केन्द्रित छ। ओलीको पुर्ख्यौली घर झापा हो। उनका सहयोगीका अनुसार ओलीको झापा मेचीनगरमा दुई तले पक्की घर रहेको छ र उक्त घरमा उनका आफन्तहरू बस्ने गरेका छन्। पूर्व प्रधानमन्त्री सुशील कोइराला। गिरिजाप्रसाद कोइरालाको निधनपछि नेपाली काङ्ग्रेसको सभापति बन्न सफल भएका कोइराला अविवाहित छन्। अविवाहित भएकै हुनाले होला उनीसँग घरसहित अन्य सम्पत्ति छैन भनेर भनिन्छ। उनले प्रधानमन्त्री भएपछि सम्पत्ति विवरणमा आफूसँग जम्मा 3वटा मोबाइल सेट मात्र भएको सार्वजनिक गरेका थिए। काङ्ग्रेसका अन्य नेताहरू ठाँटका साथ आफ्ना निजी निवासमा बस्ने गरे पनि उनी लामो समयसम्म बुद्धनगर स्थित भान्जा रमेश शर्माको घरमा बसे। पछि पार्टी नेता कार्यकर्ताको आग्रहमा कोइराला पार्टी पूर्व सभापति गिरिजाप्रसाद कोइराला बस्ने महाराजगञ्जको घरमा सरेका थिए। 2066 साल चैत्र 7मा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको देहावसानपछि सोही महिनाको 23 गतेबाट कोइराला महाराजगञ्ज पार्टी सभापति बस्नलाई भाडामा लिएको घरमा सरेका थिए। नेपालगञ्जका स्थायी बासिन्दा कोइरालाको पुर्ख्यौली सम्पत्ति उनको नाममा छैन। नेपाली काङ्ग्रेस नेता शेरबहादुर देउवाको बसाइको बारेमा। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं भावी सभापतिका रूपमा दावेदार रहेका वरिष्ठ नेता शेरबहादुर देउवा काङ्ग्रेसभित्रका सबैभन्दा धनी नेताहरूमध्येमा पर्दछन्। बुढानीलकण्ठमा रहेको 12-15 रोपनी क्षेत्रफलमा फैलिएको जमिनमा आलिसान घर बनाएर देउवाको बसाई कुनै राजा महाराजाको भन्दा कम छैन। डडेलधुराका देउवा मध्यमवर्गीय पृष्ठभूमिका हुन्। 3 पटक प्रधानमन्त्री भइसकेका देउवाको काठमाडौँको बुढानीलकण्ठमा दुई तले घरमा 8वटा कोठा रहेको पारिवारिक स्रोतले जनाएको छ। उनको पुर्ख्यौली घर डडेलधुरामा रहेका दुईवटा घर सशस्त्र युद्धताका ध्वस्त भएकोले अहिले सो स्थानमा उनको कुनै घर छैन। नेपाली काङ्ग्रेसका अर्का नेता रामचन्द्र पौडेल। रामचन्द्र पौडेल काठमाडौँको बोहराटार 16मा बस्ने गर्छन्। उनको 7 रोपनीको जग्गामा एक घर छ। सो 7 रोपनी मध्ये 1.5 रोपनी मात्र पौडेलको नाममा रहेको बताइएको छ। अन्य जमिन पौडेलले आफ्ना आफन्तहरूको नाममा नामचारी गरेको काङ्ग्रेसका स्रोतले बताउँछन्। बोहराटारको उक्त जग्गामा गार्डन सहितको दुई तले घर छ। सो घर सामान्य खालको नै भएको बताइन्छ। पौडेल उप प्रधानमन्त्री, सभामुख र एकपटक मन्त्री पनि भएका थिए। तनहुँ स्थायी घर भएका पौडेल तनहुँ 2बाट संविधान सभामा निर्वाचित भएका थिए। उनको तनहुँमा एक तले घर रहेको उनका सहयोगीले जानकारी दिएका छन्। मध्यमवर्गीय पृष्ठभूमि रहेका पौडेलको अन्य कुनै आर्थिक स्रोत छैन। एमाले नेता झलनाथ खनालको बसाई। डल्लु आवासीय क्षेत्रमा घर बनाएर बसेका झलनाथ खनाल पूर्व प्रधानमन्त्री तथा एमालेका निवर्तमान अध्यक्ष हुन्। उनको 1 रोपनी क्षेत्रफलमा फैलिएको 4 तले घर रहेको बताइन्छ। खनालले आफ्नो घरको तल्लो तला सुरक्षाकर्मी र कार्यकर्ताका लागि छुट्याएका छन्। उक्त घरमा जम्मा 14 कोठा रहेको उनका सहयोगीले जानकारी दिएका छन्। चुनाव इलामबाट जित्दै आएका खनाल काठमाडौँमा नै बसोबास गर्ने गर्छन्। उनका सहयोगीका अनुसार पुर्ख्यौली जिल्ला इलाममा उनको कुनै घर जग्गा छैन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। कोटेश्वरमा आफ्नो निजी निवास बनाएर बसेका पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अन्य नेताहरूको तुलनामा सादा 3 तले सामान्य घरमा बसोबास गर्छन्। उनको घर 6 आना क्षेत्रफल भएको जग्गामा छ। परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री हुँदै प्रधानमन्त्री समेत बनिसकेका नेपाल रौतहट 3 गौर क्षेत्रलाई आफ्नो चुनावी क्षेत्र बनाउँदै आएका छन्। रौतहटमा जन्मिएका नेता नेपालको पारिवारिक वासस्थल अहिले पनि त्यतै छ। ए माओवादी नेता प्रचण्डको घर। विद्रोही शक्तिको नेतृत्व गरेर शान्तिपूर्ण राजनीतिमा आएका ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आफ्नो घर छैन। लाजिमपाटमा रहेको उनको भाडाको निवासलाई लिएर बेला बेलामा चर्को आलोचना समेत हुने गरेको छ। प्रचण्ड निकट स्रोतका अनुसार उक्त घरको भाडा मासिक 1,05,000 हो। उनी भाडामा रहेको घरको पछिल्तिर रहेको एक तल्लाको घरमा सुरक्षाकर्मी बस्छन्।
उनले भाडामा प्रयोग गरेको घर 2 रोपनी क्षेत्रफलमा फैलिएको छ। उनी बसेको घरमा 10वटा कोठा रहेको उनको सचिवालयले जनाएको छ। शान्ति प्रक्रियामा आए लगत्तै नयाँ बजारको घरमा भाडामा बसेका उनी पछिल्लो समय लाजिमपाट सरेका हुन्। चितवनका स्थायी बासिन्दा प्रचण्डको पारिवारिक अवस्था मध्यमवर्गीय हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको वासस्थान। कम बोल्ने धेरै पढ्ने छवि बनाएका पूर्व प्रधानमन्त्री एवं पूर्व माओवादी नेता बाबुराम भट्टराई ललितपुरको सानेपा हाइटमा भाडाको घरमा बस्छन्। करिब 3 रोपनी क्षेत्रफलमा रहेको घरको भाडा भट्टराईले मासिक 80,000 रुपियाँ बुझाउने गरेको बताइन्छ। करिब 12 कोठा रहेको उनी बसेको घरका अतिरिक्त सुरक्षाकर्मीका लागि बनाएको एउटा जस्ताको टहरा पनि छ। पूर्व प्रधानमन्त्री भट्टराईको निर्वाचन क्षेत्र र स्थायी घर गोर्खा हो, तर गोर्खामा पनि उनको कुनै निजी निवास छैन। यी थिए नेपाली नेताहरू कस्तो कस्तो घरमा बस्छन् भन्ने बारेमा एक रिपोर्ट। यहाँ चर्चा गरिएका नेता बाहेक अन्य नेताहरूको पनि घरहरूको फोटोहरू प्राप्त भएको छ। ती फोटोहरूमा नेता प्रदीप गेवालीको घर, नेता शङ्कर पोखरेलको घर, शरद सिंह भण्डारीको घर, एकनारायण भण्डारीको घर, लोकेन्द्र बहादुर चन्दको घर, हृदयेश त्रिपाठीको घर, खिमलाल देवकोटाको घर, नरहरि आचार्यको घर, राजेन्द्र महतोको घर। यी थिए नेपालका राजनीतिक नेताहरूका वासस्थानहरूको बारेमा एक फोटो रिपोर्ट। यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।